आज हाम्रो यो पञ्चपुरी नगरपालिका वडा नम्बर 9 को रागमा चाहिँ हामी अब खाल्डाखुल्टी बढी भए सडकमा, अब यस्तो छ होइन, बर्खामा ठेक्कापट्टाको काम चाहिँ बर्खामा गरिदिनु लाग्यो ठेकदारले, काम चाहिँ गरे हो नगरे होइन। अब खाल्डो भयो, खाल्डो भएपछि आज चाहिँ हामी यसरी चाहिँ सम्पूर्ण गाउँ पुरा उपस्थित भएर आज खाल्डाखुल्टी पुर्दैछौँ। हाम्रो शिवराज शर्मा दाई पनि आउनुभयो। अब कस्तो लागिरहेको छ दाई, अब आफ्नो ठाउँ आफै बनाऊ अभियान हो के अरे अहिले?
अभियान हर्क साम्पाङ, सबै नेपाली हर्क साम्पाङ जस्तै भइदिएको भइहाल्थ्यो नि।
अब
अरूभन्दा दायित्व चाहिँ यो कसको हो भनेर चाहिँ जिम्मेवार पक्षले नबुझिँदा जनताले पाउने शास्ति भनेको यही हो। जनताले चाहिँ मिहिनेत गर्नुपर्छ, त्यो कुरा स्वाभाविक हो। तर हिजो चाहिँ जनताले अभिमत दिएर चुनेका जनप्रतिनिधिहरू कुन दुलोमा छन् थाहा छैन, किनभने भाग बिलो त लगा जस्तो मान्छु मैले। टोल वाइजका चाहिँ नेताहरू चाहिँ हाम्रा जनप्रतिनिधिहरू छन्, उहाँहरूको अगुवाईमा हुने कुरा अब समुदाय नै अग्रसर भएर ल यस विषयमा अलिक पहल गरेकोमा दीपक भाइलाई धन्यवाद। कुरा के हो त भने देश बनाउनलाई जनताको चाहिँ सहभागिता आवश्यक छ, तर त्यो सहभागिता बनाउनु पर्ने जनप्रतिनिधिले हो। अब यी जनप्रतिनिधिहरूलाई कति छ पालिकामा, एउटा चाहिँ वडा सदस्यको 8,000
भत्ता
5 वर्षका लागि तलब खानलाई चाहिँ जनताले मत दिएर चाहिँ चुनेका प्रतिनिधि हुन् भनेर भन्न सकिने भइयो।
त्यति मात्रै काम भयो भनौँ।
किनभने यस्तो अलिकता बिग्रे भत्किएको ठाउँमा अलिकता जनप्रतिनिधिले चासो राखिदिएको भए त यो समुदायले चाहिँ सहयोग गर्दैन भन्ने कुरा गलत हो। किनभने
समुदाय त आइहाल्छ नि होइन, समुदाय यति जनप्रतिनिधि पनि ल ल गरौँ, ल यो सबै जाउँ सर्वदान गरौँ भनेपछि त आइहाल्दो रहेछ नि त।
हजुरलाई मात्रै देखाउने कि अरूलाई पनि?
यसरी आयो नि त आज हामीले अलिकति भन्दा बित्तिकै।
समुदायको उत्तरदायित्व निर्वाह गर्छ समुदायले, तर त्यसको चाहिँ प्रतिनिधित्व गरिदिने जनप्रतिनिधि चाहिँ असल प्रतिनिधि भएपछि अब यस्ता किसिमका यो चाहिँ आउने सामान्य समस्याहरू हुन्, यिनीहरूलाई समाधान गर्न सकिन्छ।
सबै देखिएछ है।
त पालिकाकै बजेट अथवा भनौँ न कोही नेपाल सरकारकै बजेट चाहिँदैन भन्ने कुराको एउटा प्रमाण हो, जो हामीले हर्क साम्पाङको नीतिलाई चाहिँ फलो गरेको कुरा हो। हस्, धन्यवाद।
ल, अनि आज चाहिँ हाम्रो यो पञ्चपुरी नगरपालिका वडा नम्बर 9 को रागमा को जो हाम्रो स्वास्थ्य एकाइ भवन छ, जो बरपिपल छ, त्यो त्यहाँदेखि चाहिँ हामी लगभग 1 किलोमिटर आज हामी बाटो चाहिँ बनाउँछौँ। 1 किलोमिटर बाटोलाई चाहिँ आज हामी जो खाल्डाखुल्टी छन् त्यो लाई क्लियर गर्ने चाहिँ हाम्रो योजना छ। यहाँबाट चाहिँ कुनै पनि गाडीलाई अवरोध नहोस्, गाडी चाहिँ नरोकिउन्। कुनै पनि बिरामी, कोही बिरामी एम्बुलेन्स लग्नुपर्छ, अनि कोही प्यासेन्जर गाडीहरू पनि जानुपर्छ। अब यो स्वास्थ्य क्लिनिकमा चाहिँ वृद्ध आमा बुवाहरू पनि चेकअपको लागि आइरहनुपर्छ। त्यो कारणले गर्दा हिँडडुल गर्न साह्रै समस्या भयो, गाडीको समस्या भएको कारणले गर्दा आज चाहिँ हामी यो काम चाहिँ गर्दैछौँ। अब यो काममा कसैलाई लाग्न सक्छ फेरि यो काम सरकारले गर्ने, राज्यले गर्ने काम, अब हामीलाई बोलाएर यहाँ काम गराइरहेछ भन्ने पनि सोच होला कसैको, तर त्यो चाहिँ होइन। हामीले सक्ने काम चाहिँ आफूले जनताबाट गर्नुपर्छ, जनता पनि सहभागिता हुनुपर्छ, यो पनि हाम्रो आफ्नै काम हो भनेर सोचेर चाहिँ लाग्नुपर्छ भन्ने कन्सेप्ट हो मेरो चाहिँ। अब कस्तो लागिरहेछ तपाईँलाई यो? ठिक छ काम? ठिक छ भनेको माइजू के छ? ठिक छ? ठिक छ नि। कसलाई दुःख त लागेन
खुसी लागेको छ, खुसी।
हो? ल, कहिले कसो अब हामी चाहिँ यो यसलाई चाहिँ महिनाको एकचोटि चाहिँ गर्नुपर्छ क्या यस्तो यस्तो कामहरू, होइन भाउजू?
हजुर हजुर, ठिक छ।
ठिक छ। ल, अब चाहिँ यो खाल्डाखुल्टी पुर्ने काम भयो, कति राम्रो देखिया छ अहिले। अब यसरी नै के छ दिपक भाइ, केही छ सर्टकटमा 30 सेकेन्डमा भन्नुपर्दा?
हामी चाहिँ अब यो सर्वदानमा छौँ
ल, थकाइ लाग्यो क्या है?
आफै बनाऊ भन्ने अभियानमा छौँ हामी।
होइन, तर खासमा चाहिँ म यही भिडियो मार्फत के भन्न चाहन्छु भने पञ्चपुरीका सम्पूर्ण जनप्रतिनिधिहरूलाई जनताको इच्छा आकाङ्क्षा भनेको धेरै ठुलो छैन कि समस्याको पहिचान गरेर काम गर्नुहोस् होइन। विकास निर्माण यो पनि एउटा विकास अन्तर्गतै पर्छ। यही बाटाका कारणले अस्ति हामीले एउटा यो समुदायबाट एउटा बच्चा गुमाउन पुग्यौँ, फेरि अरू बच्चालाई चाहिँ हामी गुमाउन चाहँदैनौँ के। त्यो कारणले हामी चाहिँ प्रत्यक्ष आफै लागेर यो बाटो निर्माण गरौँ भनेर लागेको छ। अब यस्ता यस्ता समस्याको पहिचान गरेर काम गर्नु होला, सानो समस्याको समाधान गरिदिनु भने त्यही नै ठुलो विकास हो भनेर भन्न चाहन्छु।
हस्, अब दिपक भाइले पनि धेरै राम्रो कुरा गरे। अब यो अस्ति हाम्रो अस्ति भर्खर आज 3 दिन भयो, अब एउटा बच्चा चाहिँ हामीले चाहिँ यो रागमा एउटा बच्चा गुमायौँ। कसरी गुमायौँ त भन्दा एउटा एकदम राम्रो बच्चा, ऊ बिरामी पनि थिएन, कसैलाई थाहा पनि भएन, पेट दुख्यो पेट दुख्यो भन्दा चाहिँ अब उसलाई चाहिँ हामीले अब अटो मगायौँ। गाउँमा त अरू केही पनि छैन, अटो छन् 2-3 वटा।
अनि अटोलाई चाहिँ आइदिनु पऱ्यो भन्दा चाहिँ अलिकति तल गाउँको हो। अब अटोले चाहिँ यो बाटै छैन कसरी ल्याउँ भन्दा चाहिँ यो बच्चालाई चाहिँ हामीले मेडिकल हस्पिटल लग्नै पाएनौँ। ऊ चाहिँ उही स्पटमै अब उसको चाहिँ मृत्यु भयो। त्यो बच्चा चाहिँ उहीँ उसले चाहिँ उसको मृत्यु भइसकेपछि ओहो यो भनेको त हामीले पनि गर्न सक्थ्यौँ, यो यतो सामान्य बाटो सरकारलाई कुर्नुभन्दा हामीले नै गर्न सक्थ्यौँ, तर हामी पनि अल्छी भयौँ भनेर चाहिँ आज हामी यसलाई चाहिँ सरकारलाई मात्र दोष नदिकन अझ हामी पनि लाग्नुपर्छ, यसमा दोषी हामी पनि हो, हामीले सक्ने काम चाहिँ हामीले पनि गर्नुपर्छ भनेर चाहिँ लाग्छौँ, यसमा अन्यथा केही पनि होइन।
तलतिर अलि कम छ।
ठिक छ, अब यसरी चाहिँ जनसहभागिता राम्रो छ, सबै लाग्नु भएको छ, आफ्नो ठाउँबाट यसरी लाग्ने हो र सानोतिनो काममा चाहिँ सरकारलाई चाहिँ आश गर्नु पनि पर्दैन, सरकारलाई गाली गरिरहनु परेन, नगरपालिकालाई कति गाली गरिरहनु परेन, यो सक्ने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने छ। अब यस्ता साना बच्चाहरूको चाहिँ अकालमा ज्यान नजाउन्। अब ठाउँ हाम्रो मात्रै होइन, सबै ठाउँ यस्तै छ। पञ्चपुरी हाम्रो यो सुर्खेतको पञ्चपुरीमा लगभग लगभग सबै ठाउँहरू, अझ हाम्रो ठाउँ त धेरै अब ल्यान्ड छ, सम्मो छ, तर अन्यत्र ठाउँहरूमा पनि अब यसरी चाहिँ आफ्नो ठाउँ बिग्रिएको भत्किएको ठाउँमा चाहिँ यसरी नै अलिकति अलिकति समय दिएर जो समुदायको लागि समय दिनुहोला, आफ्नो ठाउँ बनाउनमा अलिकति गर्नुभयो भने असम्भव केही पनि छैन।
हो त्यो खाल्डो, हो त्यो खाल्डो पुग्यो कुरो। संसार आउँछ।
ल ठिक छ, हामीले चाहिँ हिजो एकचोटि मात्रै भने हो, अब यत्रो मान्छेहरू जम्मा हुनुभयो, पुरो सम्पूर्ण घरको एकजना मान्छे आउनु भएको छ, लगभग 200 जना मान्छेहरू चाहिँ यहाँ जम्मा भइसक्नु भएको छ, कोही तल तल पनि काम गर्दै हुनुहुन्छ। अब ल ठिक छ, मैले पनि अब भिडियो बनाएँ, तपाईँहरूलाई चाहिँ यो जानकारी दिउँ भनेर। अब म पनि काममा लागेँ। हस् त बाई। ल।